औषधि रेगुलर खाने हो भने नि अहिले हामी जति कुरा गऱ्यौँ मानसिक रोगहरू वंशानुगत गुण अनुसारको रोग होइन यदि भने कति समयसम्म खाँदा चाहिँ ठिक हुन्छ?
धेरैजनाको चाहिँ मैले भने नि मानसिक रोगको धेरै एउटा अर्को पाटो आउँछ कि कस्तो हो भने मान्छेलाई सबैभन्दा जटिलता के हो भने औषधि खानुपर्छ, 6 देखि 9 महिनासम्म खानुपर्छ, त्यसले पनि जटिल बनाउँछ कति बेलामा होइन।
हजुर।
तर कस्तो छ भने रोगको प्रकार अनुसार आउँछ होइन। अब कुनै कुनै जहाँ रसायनको इन्भल्भमेन्ट हुन्छ, जस्तै चाहे डायबिटिज होस्, ब्लड प्रेसर होस्, थाइरोइडकै रोग होस् होइन, त्यहाँ धेरै लामो समयसम्म खानुपर्छ कि। एउटा मात्र कुरा चाहिँ मान्नै पर्छ, मैले आँखाको रोगलाई चाहिँ म 20 वर्षदेखि लागिरहेको छु, कसैले पनि मैले चस्मा लाउनु पऱ्यो कहिले छोड्न पाइन्छ भने कम्प्लेन गर्दैन नि होइन।
हजुर। मैले जोड्न खोजेको नि डाक्टर साहब, किन?
होइन, म यसमा किन जोड्नु खोजेँ, धेरैजना मान्छे ठिक हुँदा हुँदा पनि कसको कुरा सुन्यो औषधि ए छोडिदियो अब त बल्ल बल्ल गर्नुपर्छ क्या, औषधि भर परेर हुन्छ भनेर ठिक भएको मान्छे बिग्रिनु भएको छ कि त्यो पाटोमा।
हजुर। हो।
त्यसले गर्दा साइकेट्रीको एउटा सबभन्दा ठुलो जटिलता कहाँ आउँछ भन्दा चाहिँ मनोरोगको चाहिँ औषधि चाहिँ अलिकति लामो चाहिन्छ, कुनै कुनै जिन्दगीभर खानुपर्छ भने पनि होइन।
हजुर।
माइल्ड एङ्जाइटीलाई चाहिँ कहिले 1-2 महिना खाएर पनि अलिकति एङ्जाइटी मात्रै एड्रेस गर्नुहुन्छ, प्यानिक एट्याकले त कहिले 1 महिनाले पनि पुग्छ होइन।
हजुर।
एङ्जाइटीलाई धेरै टाइम नलाग्न सक्छ, तर कुनै कुनै बेलामा चाहिँ एकदम जटिल अवस्था ल्याउन सक्छ कि, किन एङ्जाइटीले गर्दा घरबाटै ननिस्किन सक्छ।
मैले यही कुरा जोड्न चाहेँ। अब हस्पिटल जाने अनि एकचोटि औषधि खाने, डक्टरलाई भेट्ने, एकचोटि औषधि खाने, अथवा डक्टरले जुन औषधि लेखिदिनु भएको छ त्यो चाहिँ किन्ने, खाइराख्ने, बिचबिचमा चेकअप पनि नगराउने अवस्था कस्तो छ, अनि बिचमा चाहिँ मलाई ल ठिक भइसक्यो, अब मलाई सन्चो भयो, अब मैले खानु पर्दैन भन्ने छोडिदिने। यस्तो गर्दा चाहिँ बिरामीलाई कस्तो असर पर्न सक्छ होइन? मैले खास यो कुरा कतिपय बिरामीहरूले चाहिँ बिचबिचमा औषधि छोडिदिने गरेको पनि देखिन्छ, त्यसले कतिको असर पर्छ?
अब यस्तो छ, मानसिक रोगको दुईवटा प्रकारको औषधि हुन्छन्। एउटा चाहिँ बानी नलाग्ने जुन चाहिँ म्याक्सिमम् प्रयोग गरिन्छ, के के औषधि चाहिँ बानी लाग्ने र तुरुन्त प्रयोग गरिन्छ, फाइदा हुन्छ।
हजुर हजुर हजुर।
डरलाग्दो चाहिँ के हुन्छ भने डक्टरलाई नदेखाइकन बानी लाग्ने औषधि खायो भने चाहिँ पछिसम्म छोड्न नसकिने हुन्छ। अहिले गभर्मेन्टले कडा नियम, एनडिएले, डिडिएले यिनीहरूले अलिकति कडा नियम गर्दा चाहिँ के भएको छ भने हदपति पहिला पहिला त औषधि पसलेले सजिलैसित दिन्थ्यो त्यो औषधिहरू होइन, अहिले चाहिँ अलिकति कडा नियमन गरेको हुनाले चाहिँ त्यसरी झट्ट दिँदैन।
हजुर।
त्यसले गर्दा बानी लाग्ने औषधि चाहिँ एटलिस्ट रेगुलर खानु त हामी कतिपय कस्तो हुन्छ नि 2-3 वर्षसम्मै खाइसकेपछि त छुटाउनै सकिँदैन कि, यति गाह्रो हुन्छ कि त्यो छोडिकन निद्रा नलाग्ने जुन हामीले स्लिपिङ ट्याब्लेट भन्छौँ नि त, त्यसको आइडल प्रयोग चाहिँ 6 हप्ताभन्दा बढ्ता गर्नुहुन्न र कुनै कुनै अवस्थामा बाहेक त्यसलाई नियमित रूपले प्रयोगै गर्नुहुन्न होइन।
है। हजुर।
त्यो गर्दा त्यसले आफै घाटा गर्छ पछिलाई। अर्को औषधि चाहिँ कुनै पनि औषधि यसै पनि डक्टरको सल्लाह बिना ड्याङ्ग खाने र छोड्ने चाहिँ नगर्नु, चाहे मानसिक रोगको मात्र होइन, यो पेट दुख्यो भनेर एसिडिटीको औषधि होइन, कतिजनाको किडनी ड्यामेज भएको छ पेन किलर खाएर।